ॐ सर्वमंगलमांगल्ये शिवे सर्वार्थ साधिके शरण्या त्र्यंबके गौरी नारायणि नमस्तुते। अनन्याश्चिन्तयन्तो मां ये जना पर्युपासते तेषां नित्याभियुक्तानां योगक्षेमं वहाम्यहम्। ॐ नारायणं नमस्कृत्यं नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरये। भगवान श्री सिद्धि विनायकका श्री चरणमा दिव्य अनन्त कोटि नमन टक्राउँदै, राधा सर्वेश्वर भगवानका श्री चरणमा कोटि कोटि नमन टक्राउँदै, गौरी शंकर भगवानका श्री चरणमा कोटि कोटि नमन टक्राउँदै आजको अमृतमय कथा सत्रमा हामीले श्री कालिका पुराण अन्तर्गतमा रहेर अमृतमय कथा सत्रको श्रवण गर्नेछौँ। कथाको चतुर्विंश अध्याय 24औं अध्यायको कथा सत्रमा छौँ हामी। आज कथालाई श्रवण गर्नेछौँ। एकचित्त भएर सबैले कथालाई श्रवण गर्नुहोला। भगवती महामायाको अनुकम्पा कृपा आशीर्वाद सदैव यहाँहरूको जीवनमा बनिरहनेछ। जय रहोस् भन्दै सुरुवात गरौँ आजको कथाबाट। ओम श्री गणेशाय नमः, श्री सरस्वत्यै नमः, श्री गुरवे नमः। त आजको 24औं अध्यायको कथामा क्षिप्र तलावको तीरमा भगवान शिवजीको सती शोक निवारणका निमित्तमा ब्रह्मा आदिद्वारा गरिएको मायाको स्तुति र भगवान शिवको शोक निवारणपछि विष्णु आदि गरिएका देवताहरू लगायत आफ्नो लोकमा प्रस्थान र कल्प कल्पमा कसरी सृष्टि हुन्छ भन्ने प्रश्नको उत्तर संहार वर्णन श्रवण गर्नेछौँ। सज्जनवृन्द, यहाँहरू एकचित्त भइकन कथालाई श्रवण गर्नुहोला। मार्कण्डेय उवाच ततो हिमवत प्रस्थे गिरे क्षिप्रसरस्तटये उपविष्टो महादेवस तत्सरोपश्यदन्तिके पुनः पुनः प्रेषयमाणो ब्राह्मणा हरिणा च सह ध्यानं कर्तुं तत्र मनः स्थिरं कृत्वा दृढात्मवान् आत्मानमात्मना द्रष्टो मात्मन्येव विशेषतः परमं यत्नमकरो ध्यानेन ईश्वर शासन ध्याने प्रविष्टचित्तं तु तं दृष्टा द्रोहिणादय हरे प्रविष्ट मायाख्यं तुष्टुबुर्यातमानसा मायया मोहितो भर्गः सती शोकाकुलो भृशं विलपत्ते तां तस्मिन् मोह हेतुं जगत प्रसुं स्तुत्वा शम्भु शरीरात्तु निसारेणां निराकुलं शम्भु चित्तं करिष्यामो ध्यानासक्तं निरञ्जनम्। यावत् सती पुनर्देहं गृहीत्वा हरभामिनी भवित्री तावदेवेश विशोको ध्यातु निष्कलम् इति संचित्य मनसा ब्रह्मादास्त्रिदिवौकस योग निद्रां महामायां स्तोतुमेवं समारभन्। मार्कण्डेय ऋषिले भन्नुहुन्छ कि त्यसपछि हिमालय पर्वतको टाकुरामा शिव तलाउको किनारमा बस्नुभएका महादेवले नजिकबाट त्यस तलाउलाई हेर्नुभयो र यसपछिबाट ब्रह्मा र विष्णुद्वारा फेरि फेरि प्रेरणा दिएका र कामदेवलाई शासन गर्ने दृढ आत्मा भएका भगवान शिवले त्यस क्षिप्र तलाउको किनारामा ध्यान गर्नका निमित्तमा मन स्थिर गरेर विशेष रूपमा आफैले आफैलाई देख्नका निमित्त परम प्रयत्न गर्नुभयो। भगवान शिवजीलाई ध्यानमा चित्त प्रवेश गराएको देखेर अर्थात् नियन्त्रित मनका ब्रह्मा आदि देवताहरूले शिवमा प्रवेश गरेकी माया नामकी शक्तिको स्तुति गर्न लागे। माया मोहितो भर्गः सती शोकाकुलो भृशं विलपत्ते तां तस्मिन् मोह हेतुं जगत प्रसुं स्तुत्वा शुम्भ शरीरात्तु निसारैनां निराकुलं शम्भो चित्तं करिष्यामो ध्यान सकतं निरञ्जनम्। यस्तो प्रकारले जुन मायाद्वारा मोहित भएका शिव सती देवीको शोकले व्याकुल भएर अत्यन्त विलाप गर्नुहुन्छ, यस प्रकार देवादिदेवको पनि मोहको कारण बनेकी र शोकले व्याकुल भएर अत्यन्त विलाप गर्ने भगवान शिवजी हुनुहुन्छ, गर्नुहुन्छ शिवजीले। यस प्रकार देवाधिदेवको पनि मोहको कारण बनेकी शिवमा प्रवेश गरेकी जगत जननी ती मायाको स्तुति गरेर शिवजीको शरीरबाट निकालेर हामी देवताहरू शिवको चित्तलाई निराकुल निरञ्जन माया युक्त र ध्यान शक्त पनि बनाउँदछौँ। जबसम्म सतीदेवी फेरि शरीर धारण गरेर शिवकी पत्नी हुनुहुने छैन तबसम्म शिव शोकमुक्त भएर अव्यक्त ब्रह्माको ध्यान गरून्। इति सञ्चित्य मनसा ब्रह्मादास्त्री दिवौकस योग निद्रां महामायं स्तोतुमेवं समारभन्। यस्तो प्रकार सोचेर ब्रह्मा आदि देवताहरूले महामाया योग निद्राको यसरी स्तुति गर्न सुरु गरे। देवाउचो श्री शक्तिं पावनी तान्तु पुष्टिं परमनिष्कलां वयं स्तोमो महाभक्त्या महदव्यक्तरूपिणीं शिवां शिवकरीं शुद्धां स्थूलां सुषमां परावरां अन्तर्विद्यामविद्याख्यं प्रीतिमेकाग्रयोगिनीं। यस्तो प्रकारले देवताहरूले भने कि हामी ब्रह्मादि देवताहरू सबैलाई पवित्र पार्ने पुष्टि स्वरूप परम अव्यक्त स्वरूप महान र अव्यक्त तत्व स्वरूप शिव शक्ति स्वरूप कल्याण गर्ने शुद्ध विशाल सूक्ष्म उत्कृष्ट र सामान्य अन्तर्विद्या र अविद्या पनि भनिने र एकाग्र भावले प्रेम योगिनी मानिने श्री शक्ति मायाको स्तुति गर्दछौँ। जय बोलो महामाया स्वरूपिणी भगवतीको जय हो, कालिका पुराणको जय होस्। हे श्री शक्ति, तपाई बुद्धि धैर्य र लज्जा पनि हुनुहुन्छ, तपाई सबैले देखिने एक भाग पनि हुनुहुन्छ। यस्तो प्रकारले तपाई पञ्चतत्व रूपको उत्तरोत्तर विस्तारलाई राम्ररी प्रकाशित गर्ने सूर्यमा रहने प्रकाश पनि हुनुहुन्छ, जो ब्रह्माण्डको स्वरूप हुनुहुन्छ, जो संसारलाई उत्पन्न गर्ने तत्त्वहरूमा रहेको संसार हुनुहुन्छ। तपाई यस्ती नदी हुनुहुन्छ जो ब्रह्मादेखि अर्थात् तृण पर्यन्त प्राणी मात्रलाई तृप्त पार्नुहुन्छ। जुन वायु सधैँ एकमात्र सबैको प्राण स्वरूप छ, गतिशील पनि छ र देवताहरूको पनि आधार रहेको छन्, त्यो वायु पनि तपाईँको नै अंश हो। हे भगवती, यस्तो प्रकारले योम विसारी यत्तेज सर्वत्र यो समिध्यते तत्ते रूपं जगत बीजं बहुधा यच्च दृश्यते। या ब्रह्मा लोक पाताल शान्तारालगता सदा सात्वं वियन् मध्ये बहि ब्रह्माण्डस्य च सर्वता। अचलाचल चक्रेण यन्त्रिताय प्रभञ्जभू जगद्दात्रीं लोकमाता सा च त्वं माधवी क्षिति। यसरी नै फैलिने स्वभाव भएको तेज वा अग्नि तत्त्व सबैतिर प्रज्वलित हुन्छ जसरीकन र धेरै जसो संसारका उत्पत्तिको कारणका रूपमा देखिन्छन्, त्यो तेज पनि तपाई नै अर्थात् तपाईको नै रूप रहेको छन्। जो ब्रह्मलोकदेखि पातालसम्म ब्रह्माण्डको भित्र र बाहिर सबैतिर रहेको नित्य आकाश तत्त्व छ, त्यो पनि तपाई नै हुनुहुन्छ। पर्वत समूहहरूले नियन्त्रण भएकी अचला जगत प्रपञ्चको जन्म दिने, जगतको पालन गर्ने लोकजननी र विष्णु पत्नी जुन पृथ्वी छन् त्यो तपाई नै हुनुहुन्छ। त्वं बुद्धिस्त्वं तद्विषया त्वं माता छन्दसां गति गायत्री त्वं वेदमाता त्वं सावित्री सरस्वती। तपाई नै बुद्धि हुनुहुन्छ र उसको विषय पनि हुनुहुन्छ। छन्दहरूकी माता, गति, वेद माता, गायत्री, सावित्री र सरस्वती पनि तपाई नै हुनुहुन्छ। त्वं वार्ता सर्वजगतां त्वं त्रयी कामरूपिणी त्वं हि निद्रा स्वरूपेण प्राणिनो निर्जरादयः ये स्वर्गादोकस सर्वान् सुखयन्ति परमोहसि त्वं लक्ष्मी पुण्यकर्तॄणां पापीनां त्वं हि यातनां तथा नीतिभृतां शिष्यं सुखदानैषिकी धृति। यस्तो प्रकारले तपाईँ सम्पूर्ण जगतको वृत्ति हुनुहुन्छ। इच्छा अनुसार रूप धारण गर्ने तीन वेद ऋक, यजुर र सामहरूको समूह पनि हुनुहुन्छ। जति प्राणीहरू छन्, स्वर्गमा वास गर्ने देवताहरू छन्, ती सबैलाई निद्राको स्वरूपमा सुख दिँदै मोहित पार्नुहुन्छ। तपाईँ पुण्य गर्ने स्त्री जातिहरूको लक्ष्मी पनि हुनुहुन्छ र पापी पुरुषहरूको यातना पनि तपाईँ नै हुनुहुन्छ। नीतिवानहरूको शोभा र सबैलाई सुख दिने ईश्वरीय प्रज्ञा पनि तपाईँ नै हुनुहुन्छ। सम्पूर्ण जगतको शान्ति, चन्द्रमामा रहेको कान्ति, सम्पूर्ण प्राणीहरूको पालन गर्ने र विष्णुलाई मोहन पार्ने लक्ष्मी पनि तपाईँ नै हुनुहुन्छ। तपाईँ पञ्चमहाभूतको सार रचना गर्ने एउटै तत्त्वरूप हुनुहुन्छ। तपाईँ तिनै लोकहरूकी महामाया र मोहित गर्ने नीति पनि हुनुहुन्छ। हे महेश्वरी, जो महेश्वर सम्पूर्ण प्राणीहरूलाई संसारको चक्रमा चढाएर घुमाउनुहुन्छ, त्यस्ता महेश्वरको माया पनि तपाईँ नै हुनुहुन्छ। तपाईँ जलशाही व्यक्तिहरूकी जयन्ती शक्ति, लज्जा, विद्या र उत्तम नीति पनि हुनुहुन्छ। सामवेदको गान, यजुर्वेदमा देवता आह्वान गर्ने ग्रन्थि र यज्ञ पनि तपाईँ नै हुनुहुन्छ। समस्त गिरिबाणकस्य शक्ति तमोमयी सत्वगुणैकदृश्या रज प्रपञ्चानुभवैककारिणी या न स्तुता भव्यकरी यशास्तु। तपाईँ सम्पूर्ण देवताहरूकी तमोगुण स्वरूपा शक्ति पनि हुनुहुन्छ र उनीहरूद्वारा सत्वगुणले मात्र देख्न सकिने हुनुहुन्छ। रजोगुणका कारण सम्पूर्ण जगत प्रपञ्चको अनुभव गराउने पनि तपाईँ नै हुनुहुन्छ। हे भगवती, यस प्रकारकी तपाईँ हामी देवताहरूद्वारा स्तुति गरिएका हामीहरूको कल्याणकारिणी पनि हुनुहुन्छ। संसार साग कराल तरंग दुःख निस्तारका रितः रणिस्थितिहीना याष्टाङ्ग रूप परपावन केलिगीत विक्षेपकारिणी गिरौ प्रणनाम ताम्बै। यस पर्वतमा अष्टचक्रको स्थिति पार गरेर पवित्र कुण्डलिनी र सहस्रार चक्रको मिलनको अवस्थामा उत्पन्न नाद विशेष केली गीतमा विक्षेप गर्ने हे महेश्वरी, जो तपाईँ संसार सागरका डरलाग्दा तरङ्गहरूका कारण उत्पन्न दुःखबाट उद्धार गर्ने ज्ञानेन्द्रियको मार्गभन्दा परम ज्योति हुनुहुन्छ, यस्ती तपाईँलाई नमस्कार छ। जो तपाईँ प्राणीको नाक, आँखा, मुख, हात, छाती र मनमा पनि प्राणीहरूलाई धारण गरेर सुख उत्पन्न गर्नुहुन्छ, जो तपाईँ प्राणीहरूका लागि निद्रा नामको यस्तो प्रकारको निद्रा नामको सुखदायक स्वरूपकी पनि हुनुहुन्छ। धृति, स्मृति र वृत्ति रूप यस्ती तपाईँ हाम्रा निमित्तमा प्रसन्न हुनुहोस्। जय बोलो जगत जननी माताको जय हो। अब मार्कण्डेय ऋषिले भन्नुहुन्छ कि यहाँनिर मार्कण्डेय उवाच योग निद्रां महामाया संस्तुतेयं तदासुरै हरस्य हृदयात् क्षिप्रं निसासार तदञ्जसा। मार्कण्डेय उवाच, मार्कण्डेय ऋषिले भन्नुहुन्छ कि यसरी देवताहरूद्वारा स्तुति गरिएकी महामाया योग निद्रा त्यसै बेला तुरन्त भगवान शिवजीको हृदयबाट बाहिर निस्किनुभयो। ती योग माया बाहिर निस्किएपछि विश्वरूप धारण गर्ने भगवान मधुसूदन आफै शान्तिका निमित्त शिवको अन्तःकरणमा प्रवेश गर्नुभयो। अविनाशी भगवान विष्णुले भगवान शिवजीको हृदयमा प्रवेश गरेर प्रत्येक कल्पमा भएको सृष्टि स्थिति र विनाशलाई उस्तै अवस्थामा देखाइदिनुभयो। जसरी सतीदेवी उहाँकी पत्नी बन्नुभएको थियो, उहाँ जसरी जसरी छोरी हुनुभएको थियो र जहाँ जसरी देह मुक्त हुनुभएको थियो, त्यो सबै देखाइदिनु भयो, छर्लङ्ग पारिदिनु भयो है। त्यस बखतमा भगवान विष्णुले बाहिर देखिने रजोगुण मात्र भएको संसारलाई सारहीन देखाएर शिवलाई ज्योतिर्मय परमात्मामा चित्त स्थिर भएको बनाउनु भयो। त्यसपछि भगवान शिवले पनि ती सबैलाई पटक पटक देखेर र सारहीन पनि मानेर आफ्नो चित्तलाई सारतत्व परमात्मामा लाउनुभयो। ब्रह्मादीनां तदा माया देवानां तै परिष्टुता प्रतिश्रुत्या च कर्तव्यं तत्रैवान्तर दधे द्रुतम्। भगवानपि वैकुण्ठ शम्भोसितं पदे पदे संयमे निःसृता कायाद्राजेव रविमण्डलात्। ब्रह्मा आदि देवताहरूद्वारा स्तुति गरिएका बाहिर निस्किएकी ब्रह्मी अर्थात् ब्रह्मा आदि देवताहरूकै माया योग निद्रा पनि उहाँलाई कर्तव्य निर्देश गरेर तुरुन्त त्यही अदृश्य हुनुभयो। भगवान विष्णु पनि शिवजीको चित्तलाई पाइला पाइलामा रोकेर आफ्नो मण्डलबाट सूर्यनारायण निस्किए झैँ उहाँको शरीरबाट बाहिर निस्कनुभयो। त्यसै बेला कृतकृत्य भएका ब्रह्मा विष्णु आदि देवताहरू प्रेमका साथमा त्यस मानस पर्वतमा शिवलाई छोडेर आफ्नो ठाउँमा गए। ध्यानमा लागेका र मौन व्रत धारण गरेका शिवजीलाई प्रणाम गर्दै इन्द्र आदि अरू देवताहरू पनि आफ्नो ठाउँमा गए। ती सबै देवताहरू गइसकेपछिबाट जटाजुट धारण गरेका भृगवान शिवले 1000 दिव्य वर्ष अर्थात् मानव वर्षको 3,60,000 वर्षसम्म परम ज्योतिको ध्यान गर्नुभयो। ऋषिहरूले भन्दछन्, मधु नाम गरेको दैत्यका शत्रु भगवान विष्णुले सोझै हृदयमा प्रवेश गरेर कसरी शिवलाई कल्प कल्पमा सृष्टि स्थिति र संहारका क्रम देखाउनुभयो। जसरी प्राणीहरू जगत प्रपञ्चका लागि रजोगुणका माध्यमले संसारमा गएका छन्, त्यस्ता प्राणीहरूको निसारता कैटभ शत्रु विष्णुले कसरी देखाउनुभयो। हे द्विज श्रेष्ठ, के विष्णुले शिवका लागि सारो स्वरूप गोप्य र सनातन परम ज्योति देखाउनुभयो? यो कुरा साँचो भन्नुहोस् भन्दा श्रोतुमिच्छामैति ते मुनीन्द्राद्भूतमोत्तमं विस्तरादिदमाख्याहि धर्मं निश्रेयसं परम। तपाईंद्वारा वर्णन गरिएको श्रेष्ठ मुनिहरूका निम्ति पनि आश्रयजनित यो उत्तम रहस्य हामी सुन्न चाहन्छौँ। परम कल्याणकारी यो धर्म विस्तारपूर्वक भन्नुहोस् भन्दा मार्कण्डेय ऋषिले भन्नुहुन्छ कि हे श्रेष्ठ ब्राह्मणहरू हो, विभिन्न प्रकारका 12 कल्पमा जे जस्ता सृष्टि भयो, अब म त्यो 12 नाम गरेको आदि सर्गको वर्णन गर्दछु। भगवान विष्णुले शिवलाई प्रत्येक सर्गको प्रलय देखाएर आदि सृष्टि पनि देखाउनु भएको थियो। यसैले तपाईहरू पनि सबैभन्दा पहिले प्रलय आदि जान्नुहोस्। हे ब्राह्मणहरू हो, पहिले म प्रलय भन्दछु, त्यसपछि आदि सर्ग र प्रतिसर्ग पुनः सृष्टिको 12 कल्प सम्बन्धी कथा जान्नुहोस्। आँखा झिम्काइन्जेलसम्मको छोटो समयको भागलाई जब निमेष भनिन्छ भनेपछि निमेष भनिन्छ। निमेषहरूले एक काष्ठ र 30 काष्ठहरूले एक कला बराबरको समय हुन्छ। 30 कलाको एक क्षण भनिन्छ। 12 क्षणहरूले एक मुहूर्त र 30 मुहूर्तहरूले मानिसको एक अहोरात्र 24 घण्टाको समय वा एक दिन हुन्छ। 15 दिनहरूले मानिसको एउटा पक्ष अर्थात् शुक्ल वा कृष्ण पक्ष हुन्छ, जुन सुरुवातमा कृष्ण पक्ष हुन्छ र दोस्रो पक्षमा मानिसहरूले एक महिना अर्थात् जहाँ शुक्ल पक्ष 15 दिनको रहन्छन् र यसै गरिकन यी दुईटालाई जोडेर पक्षहरूमा जुन एक महिना हुने गर्दछ, दुईटा पक्षलाई जोड्दाखेरि यही एक महिनाको समय पितृहरूको एक अहोरात्र मानिन्छ। 12 महिनाहरूले मनुष्यहरूको एक वर्ष हुन्छ। यो नै देवताहरूको एक अहोरात्र हो। कृष्ण पक्षलाई नै पितृहरूको कर्म गर्नका निमित्त दिन मानिएको छ भने शुक्ल पक्षलाई सुत्नका निमित्त रात मानिएको छ। उत्तरायणका 6 महिनाहरू देवताहरूको दिन र दक्षिणायनका 6 महिनाहरू सुत्नका लागि देवताहरूको रात मानिएको छ। दुई दुईवटा सौर मासहरूद्वारा एक ऋतु मानिएको छ। मनुष्यहरूको समयमा परिमाण अनुसार यसरी नै 3 ऋतुहरूद्वारा एक अहन मानिएको छ। हे श्रेष्ठ ब्राह्मणहरू, चैत्र आदि महिनाका जोडा जोडा अनुसार अलग अलग नामका भेदले गर्दा जसरी 6 ऋतुहरूले एक वर्ष मानिएको छ र ती ऋतुहरू पनि सुन्नुहोस्। चैत्र र वैशाख 2 महिना वसन्त ऋतु मानिन्छन्। यसै गरिकन भने जेठ र असार 2 महिनामा ग्रीष्म ऋतु मानिन्छन्। त्यसरी नै साउन र भदौ वर्षा ऋतु, आश्विन र कार्तिक शरद ऋतु, मङ्सिर र पुष 2 महिना हेमन्त ऋतु र माघ तथा फाल्गुन 2 महिना शिशिर ऋतु भनिएको छ।
यसरी 6 प्रकारका ऋतुहरू यज्ञ आदि कार्यका निमित्त अलग अलग निर्धारण गरिएका छन्। मनुष्यहरूका समयका परिमाण अनुसार 17,28,000 वर्षहरूको सत्ययुगको परिमाण मानिएको छ। अन्तराल बीचमा 400 वर्षहरूको सन्ध्या र 400 वर्षहरूको सन्ध्यांश पनि उसैभित्र पर्दछ। यसरी नै 12,96,000 मानव वर्षहरूद्वारा त्रेतायुग हुन्छ भने अन्तरालमा 300 वर्षहरूको सन्ध्या र 300 वर्षहरूको सन्ध्यांश पनि उसैभित्र पर्दछन्। यही मानव परिमाण अनुसार 8,64,000 वर्षहरूको द्वापर युग मानिएको छ र यस बीचको 200 वर्षहरूको सन्ध्या र 200 वर्षहरूको सन्ध्यांश पनि उसै अन्तर्गत मान्नु पर्दछ, अर्थात् मान्नुपर्ने हुन्छ। यसरी नै 4,32,000 वर्षको कलियुगको परिणाम मानिएको छ र यसमा 100 वर्षहरूको सन्ध्या र 100 वर्षहरूको सन्ध्यांश पनि त्यस अन्तर्गत मानिएको छ। यसरी मनुष्यहरूको परिमाणले सत्य, त्रेता र द्वापर गरिकन र कलिको एउटा चतुर्युग मानिन्छ। यी चार युगहरू सत्य, त्रेता, द्वापर र कलि चार युगहरू र सन्ध्या र सन्ध्यांशका साथमा चार युगहरूको परिणाम जम्मा 4,32,000 अर्थात् जहाँ 43,20,000 मानव वर्ष मानिएको छ भनेपछि रातका साथमा देवताहरूको एक दिन एक मानव वर्ष हुन्छ भनेपछि यही क्रमले गन्दा चार मानव युगहरूले देवताहरूको 12,000 वर्ष मानिन्छ। यसरी देवताहरूका 12,000 वर्षहरूको एउटा दैवी युग वा देवयुग हुन्छ र यो नै सन्ध्या र सन्ध्यांशका साथमा मनुष्यहरूको एउटा चतुर्युग हुन्छ। देवताहरूका निमित्तमा सत्य, त्रेता, द्वापर र कलि चार युगहरूका व्यवस्थाले युग व्यवहार हुँदैन र उनीहरूका निमित्तमा धर्महरूमा भिन्नता पनि छैन। यो हुँदा हुँदै पनि मनुष्यहरूका चार युगहरूको अवधि सधैँ देवताहरूको एउटा युग अर्थात् दैव युग भनिन्छ र 71 दैव युगले एक मन्वन्तर मानिन्छ। त्यसरी नै 2000 दैव युगले ब्रह्माको एक अहोरात्र हुन्छ र यो समयमा 2000 मानव चतुर्युगको समय मानिन्छ। ब्रह्माको एक दिनमा स्वयम्भू आदि 14 मनुहरू हुन्छन्। यसरी 360 ब्रह्मा दिनहरूले मनुष्यहरूको जस्तै एक ब्रह्मा वर्ष मानिन्छ। ब्रह्माका 50 वर्षहरूद्वारा एक परार्ध ब्रह्माका आयुको आधा समय मानिन्छ र यो समय नै भगवान शिवजीको एक दिन हुन्छ र त्यति समयको उनको रात पनि हुन्छ। ब्रह्माका 100 वर्षहरूको समयलाई अर्थात् दुई परार्ध वा ब्रह्माको पूर्ण आयु मानिन्छ र यो समय बितेपछि ब्रह्माको अन्त्य हुन्छ। यसरी ब्रह्मा परब्रह्ममा लीन भएपछि संसारको प्रकृति पनि लय हुन्छ। सम्पूर्ण जगतको आधार र कहिल्यै नष्ट नहुने जुन परमभन्दा पनि परमको अत्यन्त श्रेष्ठ ब्रह्म स्वरूप वस्तु छ, त्यस ब्रह्म स्वरूप वस्तुको दिन रात समय नै पर अर्थात् पर भनिन्छ र त्यसको आधा भागलाई परार्ध भनिन्छ। जगत स्वरूप भगवान भने कहिल्यै घटबढ पनि नहुने, नष्ट नहुने र परमात्मा पनि भनिने हुनुहुन्छ र ठुलोमा अत्यन्त ठुलो र सानोमा अत्यन्त सानो पनि मानिनुहुन्छ। त्यस परब्रह्मा परमात्माको न दिन रातको व्यवहार हुन्छ न त वर्षहरूको नै। तर पनि पूर्ववर्ती अर्थात् पौराणिकहरू र हामीहरूबाट पनि सृष्टि र प्रलयको बोध गराउनका निमित्त त्यस्ता परमात्माको पनि दिन र रातको कल्पना गरिन्छ। वास्तवमा उहाँ परमात्मा नै रात दिन र वर्ष पनि हुनुहुन्छ। उहाँ नै पृथ्वी हुनुहुन्छ, उहाँ नै सृष्टिकर्ता ब्रह्मा र संहारकर्ता शिव पनि हुनुहुन्छ। उहाँ नै विष्णुका रूपमा पुराण पुरुष हुनुहुन्छ। उहाँमा उस्तै रूपमा यो सारा जगत प्रपञ्च रहेको प्रतीत हुन्छ। त्यसपछि ब्रह्मा सनातन परब्रह्ममा लीन भएपछि सम्पूर्ण संसार कर्मैले उनै परमात्माको स्वरूपमा प्राप्त हुन्छ। ब्रह्माको 100 वर्ष बितेपछि रुद्र रूपधारी भगवान जनार्दन संसारको अन्त्य गरेर आफै परम तत्त्वमा लीन हुनुहुन्छ। जय बोलो जनार्दन भगवानको जय हो। प्रथमं सविता सर्वं स्थावरं जङ्गमं तथा तीव्रैक्रये शोषयित्वा जलं सर्वं गृहीष्यति। भगवान विष्णु परम तत्त्वमा लीन भएको अवस्थामा सबैभन्दा पहिले भगवान सूर्यनारायणले आफ्ना कठोर किरणहरूले सम्पूर्ण जड र चेतन प्राणीहरूलाई सुकाएर पानी जति सबै लीन हुनेछ। देवताहरूका 100 वर्ष 36,000 मानव वर्षहरूमा सुकेका रुख घाँस, प्राणी र पर्वतहरू सम्पूर्ण चूर्ण चूर्ण बनेर छिन्न भिन्न हुनेछन्। देवताहरूका 100 वर्ष अर्थात् 36,000 मानव वर्षमा सबै यसरीकन छिन्न भिन्न भइसकेपछिबाट महाप्रलय कालमा 12वटा सूर्यको अर्थात् द्वादश आदित्य सूर्यको किरणहरूद्वारा अत्यन्त प्रबल भएर सम्पूर्ण जगत भोग गर्नका निमित्त बढेका 12 प्रकारका सूर्यहरू पनि उत्पन्न भए। ती सबै सूर्यहरूले आफ्नो किरणका माध्यमबाट भुवनलाई जलाएर सौर्य मण्डलमा रहेको एक प्रकारको पिण्ड, आकाश र पृथ्वी सम्पूर्ण तात्न गयो। यसरीकन नेहश्रेत्या प्रथमं यात पाताल तलमुन्नत सप्त पाताल सप्तांस्तु नाग गन्धर्व राक्षसान् देवा नृसिंह सुशेषं जघान वरशूलदे। यस्तो प्रकारले त्यसपछि जड र चेतना सम्पूर्ण प्राणीहरूमा नष्ट भएपछि रुद्र काल रूपी शिवको रूप धारण गर्ने भगवान जनार्दन सूर्य किरणहरूबाट प्रकट भएर सर्वप्रथम माथि रहेर पनि पातालको तल्लो भागमा प्रवेश गर्नुभयो। त्यसरी त्यहाँ प्रवेश गर्नुभएका श्रेष्ठ शूल धारण गर्ने भगवान रुद्र देवले सातवटा पातालहरूमा रहने नाग, गन्धर्व, राक्षस, देवता, ऋषि र शेषलाई पनि मार्नुभयो। यसरी रुद्ररूपी ती जनार्दनले स्वर्ग, पाताल, पृथ्वी र सागरहरूमा भए जति सम्पूर्ण प्राणीहरूलाई मार्नुभयो। त्यसपछि रुद्र देवताले आफै मुखबाट महावायुको सृष्टि गर्नुभयो। त्यो महावायु पनि निर्वाह अर्थात् निर्बाध गतिले जोडका साथ तीन लोकमा फैलियो। जब त्यो महावायु 100 दिव्य वर्षसम्म भुवनहरूको गर्भभित्र घुम्यो र त्यसभित्र रहेको सम्पूर्ण वस्तुलाई कपासको थुप्रो सरह उडाइदियो। यस्तो प्रकारले त्यसपछि अत्यन्त वेगशाली त्यो महावायु जगतभित्र रहेका सम्पूर्ण वस्तुलाई चारैतिर उडाएर 12 सूर्यहरूभित्र प्रवेश गर्यो। 12 सूर्यका मण्डलभित्र प्रवेश गरेर भगवान रुद्रद्वारा उनका तेज राशि जोडिएको त्यस वायुले प्रलयकालीन महामेघहरूलाई उत्पन्न गर्यो। त्यसपछि रुद्रभन्दा पनि अत्यन्त डरलाग्दो वेगशाली त्यस महावायुले प्रेरित भएका ती महामेघहरूले सम्पूर्ण आकाशलाई घेरे। ती अर्थात् सम्व्रत नामका प्रलयकालीन मेघहरू गाजलको पर्वत फुटे जस्तो काला, कुनै ध्वाम्से, कुनै राता, कुनै सेता र कुनै रङ बिरङ्गका डरलाग्दा थिए। ती मेघहरूमा कुनै पर्वत जस्ता, कुनै हात्ती झैँ, कुनै दरबार झैँ र कुनै कर्याङ कुरुङ पन्छीको जस्तो वर्ण भएकाले डरलाग्दा पनि देखिन्थे। ती मेघहरूमा यस्तो प्रकारको गर्जना भइसकेपछिबाट जब गर्जिँदै र ठुलो शब्द गर्दै ती महामेघहरू यसरीकन 100 वर्षभन्दा पनि धेरै समयसम्म तीन लोकहरूमा वर्षन थाले। यसरी वर्षिँदा वर्षिँदै ती मेघहरूले खम्बा जत्रा धारा बनेर खस्ने आफ्ना ठुल्ठुला नित्य वर्षाले तीन लोकहरूलाई नै डुबाए। त्यसपछि आध्रुवसतानमासाद्य तोयरासौ स्थिते तत समुखाद सृजद्वायुं रुद्ररूपी जनार्दन। त्यसपछि जब ध्रुव लोकसम्म पानी पानी भएका अवस्थामा ती रुद्ररूपी जनार्दनले आफ्नो मुखबाट वायु उत्पन्न गर्नुभयो। त्यसपछि 100 वर्षसम्म कतै नरोकिने गति भएको वेगशाली त्यस वायुद्वारा चारैतिर फ्याँकिएका ती मेघहरू तुरुन्त ध्वस्त हुँदा भए। ती संव्रतक नाम गरेका प्रलयकालीन मेघहरू ध्वस्त भएपछि निर्दयी भगवान रुद्रले जनलोकदेखि ब्रह्मलोकसम्म सम्पूर्ण भुवनलाई नष्ट पार्नुभयो। विध्वंस्तेषु समस्तेषु भुवनेषु विशेषतः विनष्टे ब्रह्मलोके च रुद्रोगा द्वादशारुणान् सगत्वा द्वादशादित्यान् वेगेन महता हरिः अग्रसच्चातिज्वाला तैगर्भसतै दिवाकरै ततो ब्रह्माण्डमासाद्य रुद्रः कालान्तकोपमा चूर्णी चकार सकलं मुष्टिमेषं महाबलम्। यस्तो प्रकारले सम्पूर्ण लोकहरू नष्ट भएपछि विशेष गरिकन ब्रह्मलोक नै नष्ट भएपछि भगवान रुद्र द्वादशादित्य अर्थात् 12 सूर्यतिर जानुभयो।
रुद्र रूपधारी ती विष्णुले ठूलो वेगका साथमा गएर 12 सूर्यहरूलाई निल्नुभयो र आफूभित्रै रहेका ती सूर्यहरूका अर्थात् सूर्यका कारण उहाँ अत्यन्त प्रज्वलित बन्नुभयो। जय बोलो श्री जनार्दन भगवानको जय होस्, रुद्र स्वरूप जनार्दन भगवानको जय होस्, कालिका पुराणको जय होस्। अनि यसरीकन महाबलशाली यमराज जस्ता देखिने रुद्र भगवानले सम्पूर्ण ब्रह्माण्डलाई मुठीमा रहेको पदार्थलाई मिचे अझै धुलो धुलो पार्नुभयो। जुन समयमा भगवान सम्पूर्ण ब्रह्माण्ड चूर्ण गर्दै हुनुहुन्थ्यो त्यतिखेर पृथ्वी पनि चूर्ण चूर्ण भइन्। अनि रुद्र रूपी ती विष्णुले आफ्नो योग शक्तिद्वारा सम्पूर्ण जलराशिलाई धारण गर्नुभयो। यसभन्दा पहिले ब्रह्माण्डभित्र र ब्रह्माण्ड बाहिर जुन जल रहेको थियो त्यो सारा जल अब एकरूप भएर जम्मा हुन गयो। सर्वत्र व्याप्त भएको जल चारैतिरबाट आएर एक ठाउँमा जम्मा भएपछि टुक्रा टुक्रा परेको त्यो ब्रह्माण्ड राशि पनि त्यही जलमा ढुङ्गा जस्तै उत्रन थाल्यो। पुनः स रुद्रस्तेजांसि गर्भस्थानि स्वकायतः निसारयामास पुनः पुञ्जीभूतानि भीषण। यस्तो प्रकारले त्यसपछि पृथ्वीको सार मानिने गन्धलाई जलले सूक्ष्म तथा अमिश्रित रूप तन्मात्रको रूपमा ग्रहण गर्यो अनि पृथ्वी नष्ट भइन्। त्यसपछि डर लाग्दा ती रुद्र भगवानले आफूभित्र रहेका र थुप्रिएका तेजहरूलाई आफ्नै शरीरबाट फेरि पुनः निकाल्नुभयो र ती तेजहरूले ब्रह्माण्डको भित्र बाहिर र अन्यत्र सबै ठाउँमा रहेको सम्पूर्ण तेज अग्नि तत्त्वलाई ग्रहण गरे। त्यसपछि जगतमा रहेका सम्पूर्ण तेजलाई ग्रहण गरेर एकै ठाउँमा प्रज्वलित भएको त्यो रुद्र तेजले जलमा उत्रिरहेका सारा ब्रह्माण्डका टुक्राहरूलाई पनि जलाइदिए। दग्ध्वा ब्रह्माण्ड चूर्णानि तेजांस्त्यो ज्वलितानि च जलेभ्यो रसतन्मात्रं सारभूतं ततो गृहीत सारास्त आपः प्रणष्टास्तेजसा तत। ब्रह्माण्डका खण्डहरूमा र प्रज्वलित सम्पूर्ण तेज राशिलाई पनि जलाएर त्यस रुद्र जलले अर्थात् रुद्र तेजले जलबाट सार रूपमा रहेका रस अर्थात् रसतन्त्रमा तन्मात्र रसको जुन सूक्ष्म अंश हुन्छ त्यसलाई पनि ग्रहण गर्यो। त्यसपछि त्यस रुद्र तेजद्वारा रस तन्मात्रा लिएको सम्पूर्ण जल पनि नष्ट भयो। यसरी सम्पूर्ण जल जब नष्ट भइसकेपछि एकै ठाउँमा जम्मा भएको शक्तिशाली वायु त्यस रुद्र तेजमा प्रवेश गर्यो। यसपछिबाट गृह्यते रूपतन्मात्रे तेजांसि सकलान्यथ विनष्टानि ततो वायु प्रबलो भूतवारितः। त्यस तेजबाट त्यसरी रूप तन्मात्र रूपको सूक्ष्म स्वरूप ग्रहण गरिए अर्थात् गरेपछि सम्पूर्ण तेज नष्ट भइसकेपछि र वायु निर्बाध र शक्तिशाली बन्यो। ठुलो आवाज भएको त्यस प्रकारका वायुमा प्रवेश गरेका रुद्रले अग्नि झैँ बल्दै आश्रयभूत आकाशलाई नै क्षुब्ध पार्नुभयो। त्यसपछि त्यसरी रुद्रद्वारा क्षुब्ध भएको आकाशले वायुलाई ग्रहण गर्यो र त्यसपछि त्यसमा रहेको स्पर्श तन्मात्रा अर्थात् स्पर्शको सूक्ष्म स्वरूपलाई पनि ग्रहण गर्यो। त्यसपछि वायु नष्ट भयो र त्यसपछिबाट वायुको नाश हुने बित्तिकै रुद्रले सार रूपमा रहेको शब्द तन्मात्र शब्दको सूक्ष्म स्वरूप जसलाई भनिन्छ यसलाई पनि आकाशबाट ग्रहण गर्नुभयो। शब्द तन्मात्र ग्रहण भइसकेपछि आकाश तत्त्व पनि नष्ट भयो। यसरी आकाश तत्त्व नष्ट भएपछि काल स्वरूप भगवान रुद्र ब्रह्माका शरीरमा प्रवेश गर्नुभयो। सम्पूर्ण रूपमा त्यसरी रुद्रद्वारा आकुल भएको निराधार ब्रह्माको शरीर पनि शङ्ख चक्र र गदा धारण गर्ने विष्णुको शरीरमा प्रवेश गर्यो। त्यसपछि महातेजस्वी विष्णुले चारैतिरबाट स्थायी सार ग्रहण गरेर शङ्ख चक्र गदा र उत्तम तरबार ग्रहण गरेको त्यो आफ्नो पञ्चभौतिक शरीरलाई आफ्नै शक्तिद्वारा तुरुन्त नै नष्ट गर्नुभयो। निराधारम निराकारम निसत्वं निरवग्रहम आनन्दमयमद्वैतं द्वैतहीना विशेषणं न स्थूलं न च सूक्ष्मं यज ज्ञानं नित्यं निरञ्जनं एकमासित परम ब्रह्मा स्वप्रकाशम समन्तत। त्यतिखेर चारैतिर आफै प्रकाशित हुने एकमात्र उत्तम ब्रह्मा बाँकी रहेको थियो, जुन ब्रह्मा आधार अर्थात् आकार, सत्ता र व्यवधान कुनै पनि नभएको भेदक विशेषतारहित अद्वैत र आनन्दमय मात्र थियो। त्यो ब्रह्मा न ठुलो न सानो थियो, किनकि त्यो निर्दोष ज्ञान मात्र थियो। यस्तो प्रकारले नाहो न रात्रि न वयन्न पृथिवी नासित तमो ज्योतिरभुन्न चान्यत श्रोत्रादिबुद्ध्या धुपलभ्यमेवमेकं प्रधानिकं ब्रह्मा पुमांस्तदासीत्। त्यतिखेर न दिन थियो, न रात थियो, न आकाश थियो, न पृथ्वी थियो, न अन्धकार थियो, न ज्योति थियो, न अर्को कुनै कान आदि ज्ञानेन्द्रिय र बुद्धि आदि अन्तःकरण द्वारा प्राप्त गर्न सकिने वस्तु थियो, किनकि त्यतिखेर प्रधान बुद्धि तत्त्व सँग सम्बन्धित एकमात्र ब्रह्मरूप पुरुष मात्र बाँकी थियो। यसरी जति समयसम्म सृष्टि थियो त्यति समयसम्म प्रलयको समय पनि थियो। यसरी नै त्यतिखेर एउटा मात्र परम तत्त्व बाँकी थियो र त्यसबाट नै फेरि सृष्टि चल्छ। पञ्च महाभूतहरूका सम्पूर्ण तन्मात्राहरूको समूह प्रकृतिमा रहेको हुँदा र अहं तत्त्व वा अहंकार पनि महतत्व प्रकृतिमा गएको हुँदा यस लयलाई प्रकृति अर्थात् प्राकृति भनिएको हो। व्यक्त अतीत कालिका प्रलयसम्म प्रकृतिमा रहन्छन्। यसैले अर्थात् यस प्रतिसर्गको प्रलयको नाम अर्थात् प्राकृत लय पनि भनिएको छ। हे ब्रह्माहरू हो, मैले तपाईहरूलाई यो प्रकृति महालय भनिसके। अब फेरि म द्वारा भनिने यो आदि सृष्टि सुन्नुहोस् भन्दै यसरीकन इति श्री कालिका पुराणे संहार कथनम नाम चतुर्विंशो अध्याय अर्थात् 24औं अध्यायको कथालाई हामीले श्रवण गर्यौं। जय बोलो कालिका माताको जय होस्, महामाया स्वरूपिणी भगवतीको जय होस्, भगवान लक्ष्मीपतिको जय होस्। हर हर महा।